आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 28 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम, गगन कुमार थापा र प्रचण्डको एकेश्वर बाले सरकार दिशाहीन भयो। रोल्पामा पहिरोले घर गोठ पुरिँदा 3 जनाको मृत्यु, 9 जना अझै बेपत्ता, बेपत्ता हुनेको पहिचान खुल्यो। जगभन्दा ठुलो पार्टी बन्यो, कहिलेकाहीँ सोध्न बाध्य हुन्छु, रवि लामिछानेले गरे यस्तो घोषणा। अब रासोपालाई बसेर हेर्ने छुट छैन। व्यवसायी दीपक भट्टलाई थुनामा पठाउन आदेश दिनुका मुख्य कारण आजको समाचारमा जानकारी। दिउँसो मध्यम, राति धेरै भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। अन्तत स्वदेश फर्किए काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा, एयरपोर्टमै गरियो भव्य स्वागत। करिब 5000को संख्यामा नेपाली काङ्ग्रेसका कार्यकर्ता विमानस्थल पुगेर फुलमाला सहितले गरे भव्य स्वागत। राजसभा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्ने रवि लामिछानेको भनाई। युवाको चाहना अनुसार काम गर्नुपर्ने रवि लामिछानेको निर्देशन। समाचार लेखेकै आधारमा पत्रकारलाई पक्राउनु लोकतन्त्रका लागि राम्रो संकेत नभएको डा शेखर कोइरालाको भनाई। किशोर श्रेष्ठ पक्राउप्रति पत्रकार महासंघले पनि जनायो गम्भीर आपत्ति, तत्काल रिहाईको माग। डा शशाङ्क कोइरालाको दाबी, हाम्रो सभापति देउबा नै हो। देउबालाई बाजागाजासहित यी तीन ठाउँबाट गरियो भव्य स्वागत। आरजु राणा किन फर्किनन्, किन देउबा मात्रै फर्किए त, यसको विशेष जानकारी। 5.5 महिनापछि काठमाडौँ ओर्लिएका देउबाको यस्तो सम्बोधन, स्वागतमा उत्रिएका कार्यकर्ताको नाराबाजी, विपक्षीहरूलाई ठुलो धक्का। गोप्य प्रतिवेदन सार्वजनिक गरेकोमा एनसेलको गम्भीर आपत्ति, नेपालमा लगानी प्रभावित हुने चेतावनी। स्मार्ट टेलिकममा मिली महत्व, सीआईबीले भेट्यो यस्तो गतिलो प्रमाण। बालेन्द्रमाथि राजनीतिक दबाव बढाउँदै रवि, चेतावनीमूलक सन्देश र कार्यशैली किन? देउबा उतार्दै संस्थापन इतर गगन कुमार थापालाई दबाव भत्तै अदालतको निर्णय प्रतीक्षामा गगन कुमार थापाको पत्ता साफ हुने काङ्ग्रेसबाट पक्कापक्की र नेता फकाउने नयाँ रणनीति बनाउँदै केपी शर्मा ओली। सरकारलाई व्यापारी चोर जस्तै लाग्यो रे भन्ने प्रधानमन्त्री बालेन शाह हुँदा आतंकी छन् निजी क्षेत्र। परिपक्व कूटनीतितर्फ प्रधानमन्त्री बालेन शाहको भारत र चीनसँग व्यावहारिक संवादले कस्तो सन्देश दिँदैछ आजको अपडेटमा। आइजिपी कार्कीको असन्तुष्ट, निष्ठापूर्वक काम गरेको मान्छेलाई संसदीय समितिमा बोलाएर मानमर्दन गरियो। गृहमन्त्रीको छुट्टै एक्सन, दरबार हत्याकाण्डबारे महत्त्वपूर्ण अपडेट। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले जनताको आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको जनाएका छन्। तनहुँको व्यास नगरपालिका 10 दुम्सीमा आज मतदातासँगको भेटघाटमा उनले सीमित स्रोत साधनका बीच जनताका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको उनको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने बजेटका सीमाहरू छन्, रकम थोरै छन्, जनताका अपेक्षा धेरै छन्। जुन बस्तीमा पुगे पनि जनताले खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी, तटबन्ध, खेल मैदानका माग गर्नुहुन्छ। सरकारले सक्दो त्यसलाई सम्बोधन गर्न प्रयास गरिराखेको छ। उनले तनहुँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउँदै यसपटकको बजेट वितरणमा न्यायोचित गर्न पहल गरिएको जानकारी दिए। तनहुँका जनताले आफूलाई दुई पटक प्रतिनिधि सभा सदस्यमा विजय गराएको स्मरण गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यस कार्यमा जिल्लावासीले लगाएको गुण र ऋण कहिले नबिर्सिने बताएका छन्। उनले दुम्सीमा खानेपानी र तटबन्धका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल गरी काम अगाडि बढाइने जानकारी दिएका छन्। त्यस अवसरमा स्थानीयवासीले दुम्सीका 500 घरधुरीमा खानेपानीको समस्या रहेको बारे उनलाई जानकारी गराएका थिए र उक्त समस्या छिट्टै समाधान गर्ने अर्थमन्त्रीको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले पुनर्गठन गर्न बनाएको कार्यदलको प्रतिवेदन आफू अनुकूल प्रतिवेदन नआएपछि सङ्कटमा परेका केपी शर्मा ओली नयाँ चालमा लागेका छन्। नेकपा एमालेमा आफूमाथि भइराखेको घेराबन्दीलाई अलमल गराउन प्रदेश सरकारमा किचलो सुरुवात गराएको नेकपा एमालेका एक नेताले बताएका छन्। ती नेताका अनुसार सबै प्रदेशमा किचलो गराएर सबै नेतालाई इङ्गेज गराउने र नयाँ रणनीति बनाउने तयारीमा ओली लागेका छन्। प्रदेशमा आफू अनुकूलको मुख्यमन्त्री र मन्त्री बनाउने र कार्यकर्तालाई आसन्न स्थानीय र प्रदेश निर्वाचनमा टिकट दिएर फकाउने कार्य गरिराखेको नेकपा एमालेका ती नेताले जानकारी दिए। अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशन वा महाधिवेशन प्रतिनिधि परिषद अधिवेशनबाट नेकपा एमालेको नेतृत्व पुनर्गठन गर्नुपर्ने महासचिव शङ्कर पोखरेलको प्रस्तावलाई समेत होल्ड गरेका छन्। नेतृत्व पुनर्गठनबारे अध्यक्ष केपी शर्मा ओली र महासचिव बीच मतभेद भएपछि निर्वाचन समीक्षा प्रतिवेदन थाती राखिएको बताइएको छ। नेकपा एमाले गत फागुनको चुनावी समीक्षाका लागि उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा गत 10 जेठमा कार्यदल गठन गरेको थियो। त्यसको प्रतिवेदन लेख्ने जिम्मा महासचिव शङ्कर पोखरेलले पाएका थिए। पोखरेलले लेखेको करिब 100 पृष्ठको प्रतिवेदनमा नीति र नेतृत्व पुनर्गठनका लागि विधान महाधिवेशन वा महाधिवेशन प्रतिनिधि परिषद अधिवेशनको विकल्प अगाडि सारिएको थियो। त्यसमा ओलीको गम्भीर असहमति रहेको एक पदाधिकारीले बताएका छन्। महासचिव शङ्कर पोखरेलले तयार पारेको प्रतिवेदनमा सरकारको काम र क्रियाकलापका कारण आजको सङ्कट उत्पन्न भएकाले पार्टीको मुख्य नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने उल्लेख गरिएको ती पदाधिकारीले बताएका छन्। प्रदेश र काठमाडौँमा गरी 11वटा भेलाबाट प्राप्त सुझाव प्रतिवेदनमा समेटिएको उनको भनाइ छ। ती पदाधिकारीका अनुसार महासचिवले लेखेको प्रतिवेदनलाई व्यापक संशोधन गर्ने पक्षमा ओली छन्। पार्टी पराजय हुनुमा पार्टी नेतृत्वको हैसियतले आफू जिम्मेवार नभएको ओलीले दावी गर्दै आएका छन्। प्रतिवेदन महासचिव शङ्कर पोखरेलले कार्यदल संयोजक थापालाई बुझाएका थिए। त्यसपछि थापाबाट अध्यक्ष ओली कहाँ पुगेको एक पदाधिकारीको भनाइ छ। भदौ पहिलो साता सचिवालय र त्यसपछि केन्द्रीय कमिटी बैठक बोलाउने तयारी छ। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश कुमार भट्टराई लगायत नेताले जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गर्दै आएका छन्। मङ्सिर 2082मा भएको 11औं महाधिवेशनबाट आफू निर्वाचित भएकाले अरूले माग गर्दैमा नेतृत्व नछाने अडानमा ओली छन्। महाधिवेशनबाट निर्वाचन केन्द्रीय कमिटिमा ओलीकै बहुमत भएकाले उनी त्यही कमिटिको निर्णय अनुसार अगाडि बढ्ने तयारीमा छन्। पछिल्लो समय पार्टीमा युवा पुस्ताको आकर्षण घट्दै गएकाले नेताको कार्यकाल र उमेर हद पुनर्स्थापना जरुरी रहेको पनि पोखरेलले प्रतिवेदनमा उल्लेख गरेका छन्। विधान संशोधन गरी उमेर हद र कार्यकालको व्यवस्था गर्नु आवश्यक छ। नेताको कति कार्यकाल नेतृत्वमा रहने वा उमेर हद कति तोक्ने विधानमै राखियो भने युवा आफ्नो भविष्य हेरेर पार्टीमा जोडिने पोखरेलले निकट नेताहरूसँग भन्ने गरेका छन्। त्यसैले कार्यकाल र उमेर हदको व्यवस्था विधानमै गर्नुपर्छ। नेकपा एमालेमा युवालाई नेतृत्वमा ल्याउन र एउटै व्यक्तिले पटक पटक अवसर लिँदा असन्तुष्ट बढेकाले एक व्यक्ति एक पद व्यवस्था गर्नुपर्ने प्रस्ताव पनि प्रतिवेदनमा लेखिएको छ। अवसरको न्यायपूर्ण वितरणका लागि एक व्यक्ति एक पद आवश्यक भएको महासचिव शङ्कर पोखरेलले निष्कर्ष निकालेका छन्। एउटै व्यक्ति लगातार दुई दुई पटक बढीमा प्रधानमन्त्री, मन्त्री, सांसद, स्थानीय तहको प्रमुख हुन नपाउने, समानुपातिक सांसद पनि दोहोरिएर हुन नपाउने सुझाव प्रदेशहरूबाट आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। शङ्कर पोखरेलले एमालेमा तीन पुस्तालाई संयोजन गर्ने नीति अगाडि सारी विधि बनाउनु पर्ने उल्लेख गरेका छन्। पार्टी नेतृत्व निर्माण र हस्तान्तरणको सहज प्रणाली स्थापित गर्ने गरी विधान संशोधन गर्नुपर्ने उनको सुझाव छ। पार्टी नीति र पुनर्गठनका लागि विधान महाधिवेशन वा प्रतिनिधि परिषद अधिवेशन नै विकल्प रहेको केन्द्रीय सदस्य पदम गिरीले बताए। देशबाट पार्टी नीति, नेतृत्व र संगठन पुनर्गठनका लागि सुझाव आएको छ। त्यसका लागि विधान महाधिवेशन वा नेतृत्व पुनर्गठनका लागि आवश्यक निर्णय गर्न महाधिवेशन प्रतिनिधि परिषद अधिवेशन गर्न आवश्यक हुने बताइएको छ। तर तत्काल भने केपी शर्मा ओलीले आफू नमरुन्जेल अध्यक्षबाट टसको मस नहुने रणनीति अपनाएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सन्तुलन राजनीतिक अभिव्यक्ति मार्फत आफ्नो स्थान ओछपूर्ण बनाउँदै लगेका छन्। राजनीतिक टिप्पणीमा समेत रविले जिम्मेवारीपूर्वक अगाडि बढ्न खोजिरहेको बेला सरकारलाई समेत दबावमा पार्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टीसँग स्वतन्त्र सांसद तथा मन्त्री महावीर पुनसहित 182 जना छन्। पार्टीको आकार पनि हत्तै बढेको छ। भार धेरै भएको र शङ्काका बीच सम्हालेर अगाडि बढ्नुपर्ने रवि आफैले स्वीकार गरेका छन्। रविले यस्तो स्वीकारोक्ति गर्दै गर्दा उनले भनिराखेका छन्, बालेन्द्र शाह बाले नेतृत्वको सरकार असफल भएमा देशमा नयाँ भन्नेहरूबाट हुँदैन भन्ने कुरा स्थापित यही बिन्दुबाट हुनेछ। रविले सरकारले गरिराखेका काम सन्तोषजनक नभएको छनक दिएका छन्। तर उनले यो सँगै भनिराखेका छन् कि सरकार राम्रो दिशामा छ, तर सरकार माथिको नियन्त्रणबारे समेत रविले चेतावनीपूर्ण सन्देश भने दिन छाडेका छैनन्। वैकल्पिक शक्तिको बहसबाट अब रासपालाई निर्णायक शक्तितर्फ लैजानुपर्ने जिकिर रविको देखिन्छ। तर रासपा अत्याधिक बहुमतपछि पनि किन निर्णायक शक्ति बन्न रविलाई संकोच प्रश्नहरू व्यापक देखिन थालेका छन्। यद्यपि रविले पछिल्लो समय सरकारलाई दबावमा राख्दै यही दिशा समात्नका लागि संकेत दिइराखेका छन्, तर सरकारमा रहेका मन्त्रीहरूसँग प्रधानमन्त्री बालेन शाहको केही दूरी भने देखिन्छ। अर्थमन्त्री डाक्टर माली र बालेन्द्र बीच खास सम्बन्ध देखिन्न, समानान्तर जस्तो देखिने गरी व्यवसायीहरूबाट गरिराखेको भेटवार्ताले पनि यसको प्रष्ट संकेत देखिएको छ। यति मात्रै नभई भूराजनीतिक रूपमा समेत संवेदनशील मानिएको नेपालले चाल्नुपर्ने कदममा समेत खास महत्त्व दिन नसकेको जस्तो देखिन्छ। प्रधानमन्त्री बालेन शाहलाई भारतको भ्रमणको निम्तो दिएको विषयमा दिइरहेको अभिव्यक्ति र त्यसको सन्दर्भमा परराष्ट्र मन्त्रीले दिएको अभिव्यक्तिले पनि तारतम्यता मिलाउन खोज्दा सकारात्मक सन्देश प्रवाह गर्न नसकेको जस्तो बन्न पुगेको छ। यस्तो कारण पनि रविले सरकारलाई सही दिशामा लैजानका निम्ति दबाब दिन थालेको देखिन्छ। यद्यपि उनीहरू कसरी अगाडि बढ्छन् भन्ने विषय भने चासोको विषय बनेको छ।
साथै सभापति एवं पूर्व उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेले आफ्नो पार्टी वैकल्पिक शक्ति मात्रै नभई देशको निर्विकल्प शक्ति बन्नुपर्ने बताएका छन्। समाजमा तत्कालीन नतिजा खोज्ने प्रवृत्ति बढ्दै गएको र यसले अस्थिरता निम्ताउने बताएका छन्। उनले आजको भोलि नै परिणाम खोज्ने लतले गर्दा बारम्बार विकल्पको खोजी भइरहने उल्लेख गर्दै राजसपा विकल्प खोज्न नभई स्वयं एउटा ठोस विकल्प बन्न आएको स्पष्ट पारे। पार्टीको साङ्गठनिक संरचनाका बारेमा चर्चा गर्दै उनले जगभन्दा संरचना स्ट्रक्चर ठूलो भएको स्वीकार गरेका छन्। जनताको तीव्र परिवर्तनको चाहना र भरोसाका कारण पार्टीको जग बलियो हुनुभन्दा अघिकै यसले ठूलो आकार लिएको उनको दावी समेत रहेको छ। विकल्प खोज्नु मात्रै समाधान होइन, आफैमा भरपर्दो विकल्प बन्नु मुख्य कुरा हो। राजसभा वैकल्पिक शक्ति मात्र होइन, निर्विकल्प शक्ति बन्नुपर्छ। जब कोही सही बाटोबाट विचलित हुन्छ र जनआवाज सुन्न छाड्छ तब मात्र विकल्प खोजी हुन्छ। तर हामीले यस्तो काम गर्नुपर्छ कि जनताले हाम्रो अर्को विकल्प खोज्न नपरोस्। उनले अगाडि भनेका छन्, जग बलियो नबनाई संरचना मात्रै विशाल भएर हुँदैन। युवाहरूको चाहना र परिवर्तनको आवश्यकताले गर्दा राजसभा जगले धान्न सक्ने भन्दा ठूलो आकारको बनेको हो कि भन्ने मलाई महसुस हुने गरेको छ। अब यसलाई सुरक्षित ढङ्गले अवतरण गर्नुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने समाचारसँग सम्बन्धित विषयलाई लिएर वरिष्ठ पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर आपत्ति जनाएको छ। महासंघले आज बिहिबार विज्ञप्ति जारी गर्दै किशोर श्रेष्ठलाई समाचारको विषयलाई लिएर पक्राउ गरिएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। जनआस्था साप्ताहिकका प्रधान सम्पादक तथा प्रेस काउन्सिल नेपालका पूर्व कार्यवाहक अध्यक्ष श्रेष्ठलाई बुधबार राति 9 बजेको समयमा काठमाडौँ प्रहरी परिसरको टोलीले ललितपुर स्थित निवासबाट पक्राउ गरेको थियो। पक्राउ लगत्तै समाचारको स्रोत खोज्न प्रहरीले राति करिब 1 बजे श्रेष्ठको घर र बुधबार बिहान कार्यालयमा समेत खनतलासी गरेको जानकारी प्राप्त भएको महासंघले जनाएको छ। महासंघका अनुसार समाचारमा चित्त नबुझेका विषय हेर्ने क्षेत्राधिकार प्रेस काउन्सिल नेपालसँग रहेको छ। उक्त क्षेत्राधिकारको व्यवस्था गर्दै सरकारी संयन्त्र प्रयोग गरेर पत्रकार श्रेष्ठमाथि गरिएको व्यवहार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकार आचार संहिता र संविधान विरुद्ध रहेको महासंघले ठम्म्याइरहेको छ। यस्तो घटनाले लोकतान्त्रिक मूल्य मान्यता र स्वतन्त्र प्रेसको विश्वव्यापी मान्यतामाथि प्रहार गरेको महासंघले जनाएको छ। महासंघले सरकारको यस्तो कार्यशैलीप्रति खेद प्रकट गर्दै घटनाको कडा भर्सना समेत गरेको छ। महासंघले प्रेस विरोधी व्यवहार सच्याउन तथा पत्रकार श्रेष्ठलाई तत्काल बिना शर्त रिहा गरी स्वतन्त्रताको सम्मान गर्न माग गरेको छ। समाचारको विषयमा विवाद भए प्रेस काउन्सिल नेपाल मार्फत आवश्यक प्रक्रिया अवलम्बन गरी समाधान खोज्न सम्बन्धित निकायलाई महासंघले आग्रह गरेको छ। साथै आफ्नो क्षेत्राधिकारको स्वामित्वको विषयमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रेस काउन्सिल नेपाललाई समेत महासंघले आग्रह गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किएका छन्। आफू नेता बनेर नभई महान राष्ट्रको आजीवन नागरिक भएर फर्किएको बताएका छन्। काठमाडौँ आइपुगेपछि जारी गरेको विज्ञप्तिमा शेरबहादुर देउबा सार्वजनिक जीवनमा पदमा बसेर काम गर्दा आलोचना भए पनि जीवनमा राष्ट्र, लोकतन्त्र, नागरिक, संविधान र कानुनलाई सर्वोपरि मानेको बताएका छन्। उनले शक्ति प्राप्त गर्नभन्दा पनि राष्ट्र एकता सुदृढ गर्न स्वदेश फर्किएको उल्लेख गरेका छन्। 2033 सालमा बीपी कोइराला भारत निर्वासनबाट नेपाल फर्किँदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको उद्घोष गरेका छन्। मलाई लाग्छ फेरि 2047 वर्षपछि हाम्रो राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको छ। आउनुहोस् विगतका विभाजन र विद्वेषका घाउहरू निको पारौँ, प्रतिशोध होइन मेलमिलापको मार्ग रोजौँ। यस्तो नेपाल निर्माण गरौँ जहाँ प्रत्येक बालकले निर्भीक सपनाहरू देख्न सकोस्, प्रत्येक ज्येष्ठ नागरिकले सम्मानपूर्वक विश्राम गर्न पाओस् र प्रत्येक समुदाय समृद्ध तथा अवसरका साथ प्रस्ताउन सकोस् भन्दै देउबाले स्वदेश फर्के लगतै यस्तो बताएका छन्। शेरबहादुर देउबाको यो अभिव्यक्तिले भने साँच्चैकै सबैको मन छोएको अवस्था छ, किनकि विरुद्ध अवस्थामा कुटिएका शेरबहादुर देउबा निर्वाचनपछि बल्ल स्वदेश फर्किएका हुन्। बिहिबार मध्याह्न अवतरण गरेपछि सामाजिक सञ्जालबाट सार्वजनिक गरेको उक्त सन्देशमा देउबाले आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिँदै देशको वर्तमान राजनीतिक, पार्टीको आन्तरिक अवस्था र भविष्यको मार्गचित्रबारे आफ्ना धारणाहरू प्रष्ट पारेका छन्। 5 महिनाको उपचारपछि स्वदेश फर्कँदा आफूलाई गहिरो भावनात्मक अनुभूति भएको बताउँदै देउबाले भनेका छन्, म आज यहाँ विनम्र सेवकका रूपमा उपस्थित भएको छु। सुन्न, सिक्न र समुन्नत मुलुक बनाउने यात्रामा समर्पित हुन। आफ्नो सन्देशमा देउबाले नेपाली काङ्ग्रेसको ऐतिहासिक भूमिकाको स्मरण गरेका छन्। विक्रमसम्म 2007 सालदेखिको राजनीतिक परिवर्तनको नेतृत्व काङ्ग्रेसले नै गरेको उल्लेख गर्दै उनले बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला जस्ता अग्रज नेताहरूको त्याग र योगदानलाई कहिले भुल्न नहुने देउबाको भनाइ छ। काङ्ग्रेस केवल सत्ताको लागि नभई जनताको विश्वासको प्रतीक भएको बताएका छन्। सभापति देउबाले युवा पुस्ताको आकांक्षा र परिवर्तनको मागलाई आत्मसात गरेको उल्लेख गरेका छन्। मैले हाम्रो युवा पुस्ताको मौन पीडा र प्रखर आवाज दुवै सुनेको छु। विश्व बदलिएको र समयको गतिसँगै अगाडि बढ्नुपर्ने कुरालाई स्वीकार गर्दै उनले समाजका सबै वर्ग र समुदायको सार्थक सहभागिता सुनिश्चित गर्न आफू प्रतिबद्ध रहेको काङ्ग्रेस पूर्व सभापति देउबाले भनाए। अब देश बनाउने पालो काङ्ग्रेसको भएको कारण पनि सबै मिलेर अब अगाडि बढ्नुपर्ने उनको धारणा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता रोल्पामा निकै दुःखद खबर आएको छ। रोल्पा पहिरो अपडेटमा 3 जनाको मृत्यु भएको छ भने 9 जना अझै पनि बेपत्ता छन्। रोल्पाको थवान गाउँपालिका 505 कोटल 12मा अविरल वर्षासँगै आएको पहिरोले घर तथा गोठ पुरिँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। त्यस्तै 9 जना बेपत्ता भइराखेका छन्। बेपत्ताहरूको पहिचान खुलेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा थवाङ गाउँपालिका 5 का 18 वर्षीय शान्ति पुन मगर, सोही ठाउँका 60 वर्षीय कमल बहादुर पुन मगर र 71 वर्षीय मनरखी पुन मगर रहेका छन्। त्यस्तै 2 जना घाइते रहेका छन्। 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका हुन्। प्रहरीले दिएको जानकारी अनुसार पहिरोमा परी 9 जना बेपत्ता भएका छन्। उनीहरूको पनि पहिचान खुलेको छ। थमान पाँचकै कमल पुन मगरकी छोरी 40 वर्षीय जुनी कुमारी पुन मगर, 9 वर्षीय असीम पुन मगर, 6 वर्षीय अशोक पुन मगर र 75 वर्षीय डलबहादुर पुन मगर बेपत्ता रहेको प्रदेश प्रहरीले जनाएको छ। त्यस्तै 80 वर्षीय अजम्बर पुन मगर, 78 वर्षीय बलबहादुर पुन मगर, 72 वर्षीय लीलबहादुर पुन मगर, 71 वर्षीय मणि पुन मगर र 67 वर्षीय हस्तकला रोका मगर पनि बेपत्ता रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यतिखेर बेपत्ताहरूको खोजी कार्य तीव्र रूपमा भइराखेको छ। माथिबाट एक्कासी आएको पहिरो खस्दा 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने उनीहरूको शव फेला परिसकेको छ र एकजनाको शव आज पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारको नेतृत्व गरेपछि विदेशी राजदूतहरूसँग सामूहिक भेटवार्तालाई प्राथमिकता दिँदै आएका प्रधानमन्त्री बालेन शाहले अन्तत नेपालका दुई ठूला छिमेकी भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। सोमबार भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओसँग सिंहदरबारमा भएका छुट्टा छुट्टै भेटवार्ताले प्रधानमन्त्री बालेन शाहको परिपक्व कूटनीतिक सञ्चालन र व्यावहारिक संवादमा जोड दिएको सङ्केत गरेको छ। सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग व्यक्तिगत भेटवार्ता भन्दा सामूहिक संवादलाई प्राथमिकता दिएका थिए। गत वैशाखमा उनले नेपालमा रहेका विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखसँग सामूहिक भेटवार्ता गरेका थिए। त्यसबाट उनले व्यक्तिगत भेटभन्दा संस्थागत प्रक्रिया र कूटनीतिक प्रोटोकललाई प्राथमिकता दिन खोजेको सन्देश गएको थियो। प्रधानमन्त्री बालेन शाहको यो कार्यशैलीले सुरुवाती चरणमा राजनीति तथा कूटनीति वृत्तमा बहस निम्ताएको थियो। यही अवधिमा भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको विषयले पनि चर्चा पाएको छ। विदेश सचिव मिश्रीको जेठ 28 गतेदेखि 2 दिन नेपाल भ्रमण निर्धारण भए पनि अन्तिम समयमा स्थगित भएको थियो। भ्रमण स्थगित हुनुको स्पष्ट आधिकारिक कारण सार्वजनिक भएन। यद्यपि केही स्रोतले प्रधानमन्त्री बालेन शाहसँगको भेटको अनिश्चिततालाई कारणका रूपमा उल्लेख गरे पनि त्यसलाई आधिकारिक रूपमा भने पुष्टि गरिएको छैन। यस पृष्ठभूमिमा प्रधानमन्त्री बालेन शाहले भारत र चीनका राजदूतसँग बेग्ला बेग्लै भेटवार्ता गर्नुको सामान्य शिष्टाचार भेटभन्दा पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यसले उनले प्रोटोकल र संस्थागत प्रक्रियालाई पूर्णतः त्यागेको नभई प्रत्यक्ष राजनीतिक संवादको व्यावहारिक आवश्यकतालाई समेत स्वीकार गर्न थालेको सङ्केत गरेको छ। यसलाई आफ्नो पूर्व अडानबाट पछाडि हटेको भन्दा पनि बदलिँदो परिस्थिति अनुसार कूटनीतिक व्यवहारलाई अझ व्यावहारिक र परिणाममुखी बनाउने प्रयासका रूपमा हेर्नुपर्छ। कूटनीतिक औपचारिक पत्रचार मन्त्रालयगत संयन्त्र र निर्धारित प्रोटोकलमा मात्र सीमित हुँदैन। राजनीतिक नेतृत्व र विदेशी प्रतिनिधि बीचको प्रत्यक्ष संवादले विश्वास निर्माण गर्न, प्राथमिकता बुझ्न र प्रारम्भिक बुझ्न र प्रधानमन्त्री बालेन शाहले नेपाल भारतको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने तथा साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने जोड दिएका छन्। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना प्रधानमन्त्री बालेन शाह समक्ष प्रस्तुत गर्दै दुई देश बीचको बहुआयामिक साझेदारीलाई अझ सघन बनाउने विषयमा छलफल भएको बताएका थिए। सोही दिन प्रधानमन्त्री बालेन शाहले चिनिया राजदूत चाङ माओ सिंहसँग पनि एकल भेटवार्ता गरी प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्ने तथा विकास साझेदारीलाई अझ बढाउने विषयमा छलफल भएको थियो। एकै दिन भारत र चीनका राजदूतसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै भेटवार्ता गर्नुको कूटनीतिक सन्देश पनि महत्त्वपूर्ण छ। यसबाट नेपालले एउटा छिमेकीसँगको सम्बन्धलाई अर्को छिमेकीसँगको सम्बन्धको चस्माबाट नभई दुवैसँग स्वतन्त्र रूपमा अगाडि बढाउन चाहेको देखाउँछ। सरकारले अगाडि सारेको स्वतन्त्र परराष्ट्र नीतिको दृष्टिकोण पनि यही हो। नेपालले भारत र चीनसँगको दीर्घकालीन द्विपक्षीय सम्बन्धलाई सार्वभौम समानता, पारस्परिक सम्मान, पारस्परिक लाभ तथा एक अर्काका जायज चासो र सरोकारप्रति संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गर्दै आइराखेको छ। पछिल्लो समयमा सरकारले देखाएको यो तदारुकताले पनि जनतालाई केही आशा र अपेक्षा पनि पक्कै पनि देखाएको हुन सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको विषयमा एनसेलले आपत्ति जनाएको छ। कम्पनीले सरकारले सुशासन, पारदर्शिता र नागरिकको सूचनामा पहुँचको नाममा कानुनले गोप्य राख्नुपर्ने संवेदनशील विवरण सार्वजनिक गरेको भन्दै विरोध जनाएको छ। एनसेलले बिहिबार विज्ञप्ति जारी गर्दै नेपाल सरकारको पछिल्लो कदमले संविधानले सुनिश्चित गरेको गोपनीयताको हक हनन भएको दावी गरेको छ। कम्पनीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन तथा सन्धि सम्झौता अनुसार आवश्यक कानुनी उपचार खोज्ने अधिकार सुरक्षित रहेको पनि जनाएको छ। सरकारको निर्णयपछि सूचना तथा सञ्चार मन्त्रालयको वेबसाइट मार्फत टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित छानबिन समितिको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गरिएको समाचार बाहिरिएको थियो। एनसेलले प्रतिवेदनमा कम्पनी, लगानीकर्ता, सेयरधनी, सञ्चालक तथा हितग्राहीसँग सम्बन्धित संवेदनशील सूचना तथा विवरण रहेको दावी गर्दै त्यस्ता विवरण सार्वजनिक गर्नु कानुन सम्मत नभएको जनाएको छ। एनसेलको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय अदालतको आदेश समेत प्रतिकूल भएको दावी गरेको छ। कम्पनीका अनुसार उक्त प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागसहित उच्च अदालतमा परेको रिट निवेदन 2083 असार 31 गते खारेज भएको थियो। उक्त फैसला अन्तिम भइराखेको अवस्थामा त्यसको विपरीत हुने गरी सरकारले प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको एनसेलको भनाइ छ। सम्मानित अदालतबाट गोपनीयता ठहर भएको उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय र सार्वजनिक हुनु ऐतिहासिक दुर्भाग्यपूर्ण घटना भएको कम्पनीले भनेको छ। छानबिन समितिले अध्ययन तथा अनुसन्धानका क्रममा सङ्कलन गरेका सूचना, विवरण र जानकारी सरकारसँग रहने भए पनि त्यस्ता सामग्री कसुर भई नभएको यकिन गर्न थप अनुसन्धान गर्न वा अभियोजनका लागि प्रयोग गर्न सकिने एनसेलको भनाइ छ। तर ती विवरण सर्वसाधारणको पहुँचमा हुने गरी सार्वजनिक गर्ने अधिकार सरकारलाई नरहेको कम्पनीले दावी गरेको छ। एनसेलले प्रतिवेदन सार्वजनिक हुँदा आफ्नो संविधानको धारा 28 अन्तर्गतको गोपनीयताको हनन भएको भन्दै गम्भीर आपत्ति जनाएको छ। यसलाई भने सरकारले सच्याउनु पर्ने दावी समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यो खबर अत्यन्तै दुःखद खबर छ। भक्तपुरको होल्डिङ सेन्टरमा एकजना व्यक्ति मृत फेला परेका छन्। प्राप्त समाचार अनुसार भर्खरै मात्रै प्राप्त समाचार अनुसार भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत फेला परेका हुन्। मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीप कुमार कार्कीले जानकारी दिए। उनका अनुसार आफू बस्ने कोठाको फ्यानमा सलको पासो लगिएर झुन्डिएको अवस्थामा पासवान मृत भेटिएका छन्। प्रहरी घटनास्थल मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ। उनी थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। सरकारले त्यहाँका टहरा भत्काएपछि उनी पछिल्लो समय होल्डिङ सेन्टरमा बस्दै आइराखेका थिए र अन्तत उनले त्यहीँ होल्डिङ सेन्टरमा प्राण त्यागेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फेरि नेपालमा मनसुन सक्रिय भएको छ। दिउँसोभन्दा पनि मनसुन रातिमा सक्रिय भएको छ। देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। आज दिउँसोभन्दा राति धेरै पानी पर्नेछ। दिउँसो मध्यम वर्षा भइराखेका धेरै ठाउँमा राति भने भारी वर्षा हुँदैछ। राति गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। मधेस र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै स्थान तथा सुदूरपश्चिम प्रदेशका तराई भूभागका एक दुई स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। विभागले राति देशभर साधारणतया बादल लाग्ने बताएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना र हिमपातको सम्भावना रहेको छ। बाढी पहिरोको पनि उच्च जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ।